19। मजदुरहरूको जायज माग पूरा गर, मजदुर बन्दीहरू रिहा गर, विद्यार्थी मजदुर एकता अमर रहोस्। यस्ता नाराहरूको चर्को आवाज र सङ्गठित विद्यार्थी र मजदुरहरूको एउटा ठूलो समूहको घेराउमा प्याकिस परेको छ पाटन औद्योगिक क्षेत्रको एउटा प्रमुख कारखाना। कैयौँ दिनदेखि हडताल जारी छ। कारखानाको प्राङ्गणमा समूहको बीच मञ्च बनाइएको छ, जसको अघि मजदुरहरूको एकताको प्रतीक रातो झन्डा मर्यादित ढङ्गले फरफराइरहेको छ। मञ्चमाथि दुई चारजना मजदुर विद्यार्थी कलाकारहरू जोसिला गीत गाइरहेका छन्। यस आन्दोलित वातावरणले उपस्थित सबैलाई जोस र स्फूर्ति प्रदान गरिरहेको छ। घरि गीत र करतल ध्वनिले आकाश गुन्जिन्छन् र घरि नाराले आकाश गुन्जिन्छ। आकाश छिरबिरे बादलहरू सजाएर फैलिएको छ र समीपमा निला पहाडहरू सङ्घर्षको साक्षी भएर मौन उभिएका छन्। प्राङ्गणको किनारतिर लगाइएका कल्कीका रुखहरूले हात लतारेरै भए पनि राता फूलहरू हल्लाउन बिर्सेका छैनन्। विजयको शुभकामना बोकेका बतासले पसिनामा नुहाउने जमातलाई सुमसुम्याउन बिर्सेको छैन। कारखाना बाहिर केही पुलिसहरू यस उल्लासमय दृश्यलाई हेरेर आफू पनि शोषित पीडित हुनुको आभासलाई सान्त्वना दिँदै तथा आफूभित्र पनि बलेको क्रान्तिको बत्तीप्रति संवेदनशील हुँदै थिए। एकैछिनपछि मञ्च खाली भयो। सम्पूर्ण शोषित मजदुर एक हौँको नाराले फेरि वातावरण घन्क्यो। तालीको गडगडाहटमा मञ्चको दृश्य फेरियो। मञ्चमा एउटा मजदुर नेताले आफ्नो जल्दो बल्दो भाषण सुरु गरिसकेको थियो। समूह एकछिन चकमन्न हुन्थ्यो। एकैछिनमा फेरि तालीको कोलाहल आउँथ्यो। कार्यालयभित्र प्याकेज भएका अधिकृतहरूको विचार विमर्शलाई यस झन्झन तीव्र हुँदो सङ्घर्षमयी कोलाहलले बाधा पुर्याइरहेको थियो। पङ्खाको अघि उनीहरू पसिना पुस्दै थिए। यत्तिकैमा विदेशी डिग्री प्राप्त अधिकृत आवेशमा आएर उठ्यो र ब्लडी बास्टर्स भन्दै जोडले आफ्नो छेउको झ्याल बन्द गर्यो। यसरी सबै झ्यालहरू एक एक गर्दै थुनिए, तर उनीहरूले आफूहरूलाई कोलाहल मुक्त पाएनन्। ताली, भाषण र नारा झ्यालको ऐना छेडेर कार्यालयभित्र पसिरहेको थियो। कमभन्दा कम कार्यालयको झ्याल साउन्ड प्रुफ हुनुपर्थ्यो। उही अधिकृतले जोडसँग कापी टेबुलमा बजार्यो। बाहिर र भित्र दुवै थरीको उकुस मुकुसले सबैको दिमाग बाफिँदै थियो। यसै पनि आफू बीचको अन्तर्विरोधले गर्दा छल कपट पटक्कै सम्झौतापूर्ण हुन सकिरहेको थिएन। छलफल पटक्कै सम्झौतापूर्ण हुन सकिरहेको थिएन। कोही घरिघरि चुरोट खान्थे, कोही 5-5 मिनटमा बाथरुम जान्थे। बहससँगै सबैको रिसको डिग्री बढ्दै थियो। परिणामस्वरूप सबै एकअर्काप्रति आक्रामक हुन थालिसकेका थिए। प्राङ्गणको मञ्चमा दृश्य फेरिसकेको छ। केही मजदुर महिलाहरू क्रान्तिकारी गीत गाएर मञ्चबाट ओर्लिरहेका छन्। फेरि ताली, फेरि नारा। त्यही आँखाबाट विद्रोहको भाषा बोल्ने गम्भीर विद्यार्थी नेता लालबहादुर मञ्चमा उक्लन्छ र तालीको भीषण लहर थामिएपछि उसले बोल्न सुरु गर्छ। क्रान्तिकारी साथी, क्रान्तिकारी अभिवादन। निर्दा निमुखा जनताको घोडा चढेर सधैँभरि राज गर्न सकिन्छ भन्ने शोषक वर्गको मिठो भ्रमजाललाई तोडेर जनता आँखा खोल्दै आन्दोलित भएर उठिरहेका छन्। शोषणको इतिहास सधैँभरि कायम रहेको उदाहरण संसारमा छैन। शोषणको पराकाष्ठा पुगेपछि क्रान्ति अनिवार्य हुन्छ, यसैले कि परिवर्तन अनिवार्य हुन्छ। आज देशको जनता 19 वर्षको क्रूर पञ्चायत शासनलाई फाल्नको निम्ति सङ्घर्षरत छन्। साथै क्रान्तिको मिरमिरे 35-36 को जनआन्दोलन नेपालको इतिहासमा रातो अक्षरले लेखिसकेको छ। सत्तासीनहरूले कान खोलेर सुनुन्, म विश्वस्त भएर पढुन्। तालीको अदृश्य ज्वारबाट उर्लिएर कार्यालयको झ्याल भिजाउन पुग्यो। भाषण सुन्नेहरूको भिड कारखाना बाहिर थुप्रिन थालिसकेको थियो। भाषण अघि बढ्छ। आज देश भोक, रोग, महँगी, अभाव, भ्रष्टाचार, व्यभिचार, कालोबजार, तस्करी तथा गुण्डागर्दीले ग्रस्त छ। 60% जनता गरिबीको रेखामुनि पिल्सिएर बाँचिरहेका छन्, जोसँग खाना लाउनको न्यूनतम ग्यारेन्टी छैन। एक मुठी शोषक सामन्त र तिनका तलुवा चाट्नेहरू देशमा बसेर विदेशी पाराको भोज विलासपूर्ण जीवन बाँचिरहेका छन्। जनताले हाड घोटेर चुहाएको पसिना विदेशी ब्याङ्कहरूमा थुप्रिँदैछ। यस अशक्त सरकारसँग जनता घाँस, बाँस, कपासको कुनै कार्यक्रम छैन। विकासको नाउँमा दुई चारजना पहुँच पुगेकाहरू मोटाएका छन्। जनताको सहने शक्तिको बाँध तोडिसकेको छ। त्यसैले साथी हो, जनसङ्घर्ष आजको एकमात्र विकल्प हो। देशभरि सङ्घर्षको लहर दौडेको छ। हामी आफ्नो सङ्घर्षलाई अझ तीव्र पारौँ। हाम्रो अघि बढिसकेको कदम कुनै मूल्यमा पनि पछि हट्ने छैन। तालीले फेरि सारा वातावरण गुन्जायमान हुन्छ। जनता झन्झन एकाग्र हुँदै जान्छन्। देशको उद्योग दलाल पुँजीपतिहरूको हातमा छ। यी दलाल पुँजीपतिका भरौटे उद्योगपतिहरूले मजदुरहरूको मागहरूलाई पटक्कै वास्ता गरिरहेका छैनन्। यिनै मजदुरहरूको रगत पसिनामा विकासशील हुनुपर्ने कारखानाहरू आज मजदुरहरूको न्यूनतम माग पूरा गर्न कन्जुसी गरिरहेका छन्। साथी हो, यी बडेमानका खतरनाक मेसिनहरूसँग को खेल्छ? आगोको विकराल भट्टीमा खसेर को मर्छ? फलामका चक्काहरूमा को पेलिएर मर्छ? बाटो बनाउँदा भिर पहराबाट खसेर को मर्छ? ढुङ्गा फोड्दा को विस्फोटमा परेर मर्छ? को मात्र पाखुरीको भरमा बाँच्छ? को अकालमा मर्छ? को अपाङ्ग हुन्छ?
यिनै मजदुरहरू हुन् आधुनिक संसारका निर्माता। यिनीहरूकै पाखुरा र पसिनामा अडेको छ मेसिनको युग। हामी विद्यार्थीहरू मजदुरहरूसँग एकताबद्ध भएर सङ्घर्षको आवाजलाई चर्काउँछौँ। जनतामा उत्तेजना बढ्दै जान्छ, कार्यालयभित्र तनाव बढ्दै जान्छ। उनीहरू एक अर्काप्रति असहिष्णु हुन थाल्छन्। यत्तिकैमा उही अधिकृत आवेगमा आएर उठ्यो र एक घुस्सा हानेर झ्यालको ऐना फोरेर भन्यो, के को भाषण हो यो? कति भाषण दिन सक्छन्? भाषणको भरमा क्रान्ति गर्नेहरू। हात रगताम्य पारेर आफूलाई शान्त पार्न खोज्यो। कृपया उत्तेजनामा नआइदिनु होला, जीएम बोल्यो। घरिघरि उसको हात फोनसम्म पुग्दै फर्कँदै गर्थ्यो। एसिस्टेन्ट जीएमले एकपल्ट निधारको पसिना पुस्यो र आफ्नो हातको कागज अघि सारेर जीएमतिर एकाग्र भएर भन्यो, सर, देशको राजनैतिक परिस्थिति डामाडोल भइरहेको छ। हामी आफ्नो स्वार्थहरूमा जुधेर यो कन्फ्लिक्टलाई बढ्न नदिउँ। कारखानाको हानि भयो भने होइन, राजनैतिक दृष्टिकोणले यस हडताललाई समाप्त हुन दिनुपर्छ। सरलाई थाहै छ यस हडतालले मास स्ट्रगललाई कत्रो टेवा पुर्याइरहेको छ। जायज मागहरू पुरा गरिदिँदै हामीले तुरन्त मजदुर नेताहरूसँग वार्तालाप गर्नुपर्छ। टाउकोले टेकेर काममा आउनुपर्छ। यी मजदुरहरू खान नपाएसम्म हो। विद्यार्थीको लयलयमा लागेका छन्, तर तपाईँ घरिघरि मजदुरको पक्षमा आफ्नो अपराध पखाल्न लाग्नुभएको छ। तपाईँ गद्दार कम्युनिस्ट पार्टीलाई धोका दिएर आएको। उत्तेजित विशेषज्ञले व्यक्तिगत आरोप सुरु गर्यो। एजीएमको पारा चढ्यो। व्यक्तिगत लान्छना नलाउनुहोस् मिस्टर, तपाईँ ब्रेजनेभको जुत्ता भन्ने मलाई थाहा छ। आफ्नो वाक्य फिर्ता लिनुहोस् भन्दै विशेषज्ञले एजीएमको कठालो अठ्याएर झक्रेकाउन थाल्यो। हात हालाहाल हुने सम्भावना देखेर अर्को एउटा अधिकृत दुईजनाको बीचमा पसेर भन्यो, सेम सेम, तपाईँहरू बजारमा उत्रिनुभयो। विशेषज्ञले उसलाई पनि बाँकी राखेन। घचेटेर कुर्सी उता ढलाइदिएर दारा किटेर बोल्यो, तपाईँ पञ्च हो, पञ्चलाई राजनीति थाहा हुँदैन, पञ्चको दिमाग हुँदैन, मजदुर राजनीतिमा अरू तपाईँ नबोले हुन्छ। पछाडिने अधिकृत यो अचानकको शारीरिक आक्रमणको निम्ति सचेत थिएन। उसमाथि थपिएको यो लाज मर्नु कमेन्टले उसलाई नराम्रोसँग अपमानित तुल्यायो। उसले स्थिति बिर्स्यो। अब ऊ कोरा क्रोधबाट सञ्चालित थियो। उसले आफूले खाइरहेको चियाको गिलास उठायो, बाँकी जुठो चिया विशेषज्ञभरि खनाइदियो र शारीरिक हिसाबले सन्तुलित भएर उभियो लडाइँ खेल्नको निम्ति। विवाद मिलाउने क्षमता नभएको जीएमले आत्तिएर रिसिभर उठाएर नम्बर मिलाएर फ्लाइङ स्क्वाडमा फोन गर्यो, मेरो कारखानामा भित्र बाहिर अराजकता फैलिएको छ, प्लिज ह्यान्डल गरिदिनुहोस्। एकैछिनपछि तोप लगाएका सङ्गिनधारी पुलिस 4 ट्रक आएर कारखानालाई घेर्यो। भाषण चल्दै थियो। थप पुलिस देख्नासाथ समूह उत्तेजनामा आएर पराकाष्ठमा पुगेर नारा लगाउन थाल्यो, विद्यार्थी मजदुर एकता अमर रहोस्, पुलिस हस्तक्षेप बन्द गर। सारा वातावरण आन्दोलित थियो। पुलिस भिड छिचोलेर भित्र आउने प्रयासमा थियो, तर मजदुर विद्यार्थीको सशक्त घेरा तोड्न सकिरहेका थिएन। मञ्चमा मजदुर एकताको प्रतीक रातो झन्डामुनि उभिएर लालबहादुर भाषण दिँदै थियो। उसलाई केहीले असर पारिरहेको थिएन। एकनास त्यही गम्भीर आवाजमा बोल्दै थियो, जनता आज जागरुक भएर आफ्नो हकको निम्ति आवाज उठाइरहेका छन्। जनताको आवाजलाई कुल्चनको निम्ति यस सरकारले अब ठाडो दमन नीतिको सहारा लिएको छ र ठाउँ ठाउँमा सेतो आतङ्क फैलाएर निर्दा निहत्था जनतालाई त्रसित पारिरहेको छ। तर समयको वेगलाई थाम्ने यस कमजोर व्यवस्थाको हुती छैन। साथी हो, आज हामीलाई जनभावना अनुकूल सरकार चाहिरहेको छ। देशभक्त र जनतान्त्रिक शक्तिहरूको सरकार चाहिएको छ। ए भाषण रोक, भाषण रोक! पुलिस टोलीलाई नेतृत्व गरिरहेको अफिसरले पुरा शक्ति लगाएर आदेश दियो, तर भाषणकर्तालाई यसको असर परेन। उसले देख्यो भाषणले भिडलाई झन्झन उत्तेजित पारिरहेको छ। त्यसपछि उसले अश्रु ग्यास छोड्ने आदेश दियो, तर अश्रु ग्यासले भिडलाई छरपस्ट्याउन सकेन। समूहको बिउ तोड्ने पुलिस असमर्थ भइरहेको थियो। हवाई फायर गरे तर भिड छाँटिएन। वक्ता आफ्नो ओजिलो भाषण दिइरहेको थियो। साथी हो, बन्दुक हानेर कसैले सङ्घर्षको बत्ती निभाउन सक्दैन। चारजना मरेर सङ्घर्षको अन्त पनि हुँदैन। सङ्घर्ष आज देशको माग हो, त्यसैले हामी पछि हट्दैनौँ, हामी विचलित हुँदैनौँ। क्रान्ति अनिवार्य छ, यसैले कि परिवर्तन अनिवार्य छ। साथी हो, हामी बन्दुक लिएर बसेका छैनौँ, हामी त आफ्ना जायज मागहरूका निम्ति नाङ्गो हात यहाँ भेला भएका छौँ। यदि यहाँ त्यस्तो कुनै अप्रिय घटना घट्छ भने यसको उत्तरदायी यही तानाशाही व्यवस्था हुनेछ। कार्यालयको झ्यालझ्यालबाट अफिसरहरू तमासा हेरिरहेका थिए। जीएमले आफूलाई तनावमुक्त अनुभव गर्न लागिरहेको थियो। अचानक समूहमा भीषण कोलाहल मच्चियो। पुलिसले चारैतिरबाट भिडलाई आक्रमण गर्यो। नारा लाग्दै थियो, भाषण जारी थियो। यत्तिकैमा मञ्चतिर ताकेर पुलिसले एक राउन्ड गोली चलायो। भाषणको अन्तिम शब्द अमर रहोस् सँगै त्यही रातो झन्डामुनि लालबहादुरको शरीर धराशायी भयो। छातीबाट भुल्केर गाढा रातो रङ रगत निस्कियो र मञ्चमा पोखियो। विद्यार्थी नेतालाई घेरा हाल्न जाने चार पाँचजना मजदुर कार्यकर्ताहरू लालबहादुरकै अगल बगल ढले। रुख पात चरा मान्छे सबैले यस अविश्वसनीय तरिकाले घटेको घटनालाई सास नफेरेर हेरिरहेका थिए। सङ्गिनधारी पुलिस जत्थाले बिजुलीको गतिमा मञ्च घेर्यो र घाइते शरीरहरू फटाफट भ्यानतिर कुद्न थाल्यो।
घटनाको सहभागी सुवानीले आफूलाई बिर्सी, वास्तविकता बिर्सी र आक्रोशले ग्रस्त भएर मञ्चको पछिल्तिरबाट लालबहादुरको रक्ताम्य शरीरसम्म पुग्ने असफल प्रयास गरे। तत्काल पुलिसले उसलाई चुल्ठोमा समातेर जोडसँग एकातिर पछारिदियो। कुन्नी केमा ऊ ठोकिएर बेहोस भई। पछिल्तिर समूह सङ्गठित हुन खोज्दै थियो। अझ नारा लाग्दै थियो, पुलिस तानाशाही मुर्दाबाद। तर सङ्गीनको चक्रव्यूहसँग नाङ्गा पाखुराहरूको केही छैन। पुलिसले घाइते शरीरहरू सफलता साथ ओसार्यो। केही बेरपछि धुवाँ, बारुद, धुलो यस्तै के के को अस्वाभाविक गन्धले सुवानीको होस आयो। एकछिन उसको आँखा अघि गोली खाएर धराशयी हुँदै गरेको लालबहादुर आयो, रातो झन्डा आयो र आफू लालबहादुरको शरीर खोज्न दौडेको सम्झी। अन्तमा वास्तविकतालाई उसले स्वीकार गरेर भुइँमा लत्रिएको सारीको आँचलले आँखाहरू छोपेर यसरी रोई मानौ ऊ मुटु ओकल्दैछ। आँसुको वेग केही कम भएपछि ऊ क्रमशः छाँटिन लाग्यो। आतङ्कित र त्रसित समूहहरूको बीचबाट बाटो बनाउँदै नाङ्गो खुट्टा, च्यातिएको चोली र अस्तव्यस्त कपालको झाँक्रो यथावत लिएर बाहिर आउन सफल भए। बादमा आफ्नो मनस्थितिलाई ख्यालमा राख्दै ऊ पाटन सहरभित्र हराए। साँझको धुवाँको उज्यालोमा चन्द्रकान्ता आफ्नै नाउँधारी क्याक्टस सुमसुमाउन लागेकी थिए। गोरीमायाको अत्तो पत्तो थिएन। चराहरू बास बस्न लागेका थिए। घर चकमन्न थियो। छोरो घर आए पनि नआए पनि चन्द्रकान्ताको मानसमा छोराको अनवरत प्रतीक्षा हुन्थ्यो। आज 3 दिनदेखि नआएको छोरालाई ऊ अव्यक्त किसिमले पर्खँदै थिए। थाहै नपाई रात धरतीमा खसिसकेछ। यत्तिकैमा एउटा मोटर आएर घरको गेट उता रोकियो र त्यसबाट सादा लुगामा केही मान्छेहरू पसे। यसरी एक रात आले साहेबको मृत्युको सन्देश बोकेर पुलिस दल उसको घरभित्र पसेको थियो। बिजुलीको करेन्ट लागेको जस्तो उसको संस्मरणमा केही दौड्यो। अज्ञात भय आशंकाले ऊ एकपल्ट थर्र कामी। उसका आँखाका पुतलीहरू निर्जीव जस्तै स्थिर भएका थिए। आउनेहरूले कुनै औपचारिकता देखाएनन्, कुनै भूमिका बाँधेनन्, सोझो भाषामा भनिदिए, डीएसपी साहेब, तपाईँको छोरो लालबहादुर पाटन औद्योगिक क्षेत्रमा जनता भड्काउन भाषण गरिरहेको थियो। भिड झन्झन उत्तेजित हुँदै थियो। त्यसैले पुलिसले उसलाई भाषण रोक्ने आग्रह गर्यो, तर ऊ मानेन। त्यसपछि गोली चल्यो। तपाईँको छोरा लगायत अर्को एकजना मजदुरको पनि मृत्यु भएको छ। लास पुलिसको कब्जामा छ। आजको राजनैतिक स्थितिलाई ध्यानमा राख्दै लास हामी तपाईँलाई दिन सक्दैनौँ। छोराको अन्तिम दर्शनको निम्ति तपाईँ हामीसँग हिँड्नुहोस्। मान्छेको आँखाले सबै कुरा देख्न सक्छ, मान्छेको कानले सबै कुरा सुन्न सक्छ र मान्छेको मुटुले सबै कुरा थाम्न सक्छ। त्यस्तै चन्द्रकान्ताले थामी। एउटा डरलाग्दो वास्तविकतासँग ऊ सामना गर्दै थिए। कुन्नी कुन अज्ञात शक्ति सञ्चार भए जस्तो ऊ एकछिन दृढ देखी। पुलिस र छोराको विभाजन रेखालाई आज उसले सबैभन्दा बढी स्पष्ट देखी। त्यही स्पष्टतामा अडान लिँदै उसले बस यति भनी, मलाई मेरो लालेको बोक्रो शरीरसँग कुनै मोह छैन, तपाईँहरू फर्कनुहोस्। त्यसपछि जवाफको कुनै बाटो नहेरी ऊ हानिएर आफ्नो शयन कक्षतिर दौडिएर डीएसपी भीष्मबहादुर आलेको फोटो मुनि पुगेर भनी, साहेब तपाईँ त जन्मदाता होइन, त्यसैले छोरालाई पाउनु भएन, तर म त त्यसको जन्म दिने आमा हुँ र पनि मैले मेरो छोरालाई पाइनँ। साहेब मैले पाइनँ। यति भनिसकेपछि ऊ लोग्नेको फोटो मुनि बेहोस भएर गर्लम्म ढली। एउटा लामो बेहोसीपछि चन्द्रकान्तालाई उसको चेतनाले सुमसुम्यायो। आजको चकमन्न रात उसको निम्ति घोर एक्लास पनि थियो। सबैभन्दा पहिले उसले सोची, अब लाले संसारमा छैन, अब लालेलाई उसले कहिल्यै देख्न पाउने छैन। त्यसपछि उसले आफ्नो हृदय छामी। त्यो जतासुकैबाट रित्तो थियो, जति छामे पनि रित्तो, जति हेरे पनि रित्तो। त्यस अथाह रित्तोपनालाई उसले स्वीकार गरी, कारण त्यहाँ लाले सँगसँगै लाले आउला कि भन्ने एउटा फलहीन पर्खाइको पनि मृत्यु भइसकेको थियो। ऊ बिस्तारै उठेर पूर्व फर्किएको झ्यालमा गएर अडेस लाएर उभि र हेर्न थाली। जबसम्म एक धर्सा गाढा रातो रङ पूर्वी क्षितिजमा देखिएन तबसम्म उसले लगातार हेरि नै रही। त्यसपछि उसको भावुकताले उडान मार्यो। उसले मनभित्र दोहोऱ्याई, यो रातो रङ लाले जसरी मर्नेहरूको रङ हो, यस रङमा लालेको रगतको पनि हिस्सा छ।